पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much.
Sunsari एकबाट हर्क साम्पाङ चुनाव लड्दैछन् र उहाँको प्रतिस्पर्धीको रूपमा चाहिँ नेकपाले त्यही धरान नगरपालिकाको, धरान उपमहानगरपालिकाको वडा नम्बर 17 को वडा अध्यक्ष मनोज भट्टराईलाई उठाउने भन्ने प्रसङ्ग सुनियो होइन। चोत्तुङले चाहिँ यो केन्द्रलाई यो सिफारिस गर्ने, उहाँलाई टिकट दिनुहोस् भन्ने चाहिँ यो रातोपाटी लगायतमा न्युज आएको देखियो। के हो सर, कसरी यसलाई विश्लेषण गर्नु?
यसको मतलब नेकपा पनि अप्रत्यक्ष रूपमा हर्क साम्पाङज्यूको विजय चाहन्छ। यसलाई भर्सना नगरौँ। बिचरा कमजोर मान्छे सुर्ती सुर्ती मागेर हिँड्ने होइन, यसो फुर्ती फार्ती गर्ने, मिडिया अटेन्सनको लागि काम गरिरहेका एउटा मामुली मान्छेलाई उठाइदियो, सजिलै भयो। यसलाई भर्सना नगरौँ, ठिकै हो, रमाइलो हुन्छ।
अनि के कस्तो होला त त्यहाँको चुनावी प्रतिस्पर्धा?
निरस राजनीतिमा सुर्ती मलुवा कुराहरू आउँछ, हाँस्छन् मान्छे, रमाइलो गर्छन्, उनी लड्छन्, उठ्दैनन्। उठ्ने भनेको जित्नको लागि हो,
भनेपछि मनोज भट्टराईको उम्मेदवारी आयो भने हर्क साम्पाङलाई सहज हो।
झन् सहज हो। यो माओवादीले गरेको सही फैसला हुनेछ। माओवादी भनिने नेकपाले
किन उहाँलाई त्यति कमजोर मान्नुहुन्छ तपाईँले मनोज भट्टराईलाई?
कमजोर त हो नि, बिचरा वडा अध्यक्ष छन्, अनुभव छैन, उनको छवि भने चाहिँ
होइन, दुई कार्यकाल वडा अध्यक्ष खाइसक्नु भएको छ उहाँले।
होइन, सिरियस पात्रको रूपमा लिँदैनन्, रमाइलो पात्र हुन्। हेभीवेट उठाइहाल्थ्यो नि, कमसेकम आयन्द्र विक्रम बेगालाई राजीनामा दिएर उठाउन सक्थ्यो, किनभने अब रासपाले अप्रोच गरे रहेछ।
भनेपछि आइन्द्र विक्रम बेगा हो भने प्रतिस्पर्धामा आउन सक्थ्यो भन्ने यहाँको ठेम्ने
प्रतिस्पर्धा होइन, उम्मेदवार हुन चाहिँ योग्य थिए, प्रतिस्पर्धा त हुँदैन हर्क साम्पाङज्यूसँग उहाँको होइन, धेरै भारी मात्रै पछाडि पर्नुहुन्छ, तर मनोज भट्टराईभन्दा हेभीवेट हुन्थे।
योग्य चाहिँ। तर किन त्यसो गरेन?
किन गरेन भने उनीहरूलाई थाहा छ हामी हार्छौँ, अनि हुनेवाला
ए हार्ने चुनाव किन हेभी उठाउने भने?
कार्यवाहक मेयरलाई उनीहरू गुमाउन चाहँदैनन् क्या। अब बेगाले कार्यवाहक मेयर पाउँदैछन्, त्यो किन गुमाउनु
कार्यवाहक मेयर पाउँछन् कि फेरि चुनाव हुन्छ?
हुँदैन होला अहिले।
एक वर्षभन्दा बढी समय रहेको छ वा हुन सक्छ भने?
त्यो हुन पनि सक्छ, हुन पनि सक्छ। तपाईँको तर्कलाई पनि म महत्त्व दिन्छु कि दुवै कुरा हुन सक्छन्। ट्रान्जिसनल फेज भनेर अब कार्यवाहकले चलाइदिन सक्छन्, चुनाव हुन पनि सक्ने भयो, नहुन पनि सक्ने भयो।
दुवै पनि हुन सकिँदैन।
भयो भने अब उहाँहरू हर्क साम्पाङज्यूले ट्रस्ट गरेका व्यक्ति पनि आउनेछन् र विभिन्न दलले पनि उम्मेदवारी दिनेछन्। मलाई लाग्छ अर्को हर्क साम्पाङ चाहिँ त्यहाँबाट जन्मिँदैन मेयरमा।
ए अब
अब यताबाट धनबहादुरजीको सम्भावना रहन्छ मेयरमा।
धनबहादुर राई वडा नम्बर 4 को वडा अध्यक्ष,
उहाँ चाहिँ मेयर साम्पाङकै लिगेसीको व्यक्ति हो,
उहाँले विगत लामा समयदेखि हर्क साम्पाङलाई साथ सपोर्ट गर्दै आउनु भएको छ।
उहाँ इमान्दार मान्छे हो, सच्चा मान्छे हो।
अब आगामी फागुन 21 गते हुने चुनावी प्रतिस्पर्धामा सुनसरी एकको प्रतिस्पर्धा चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? कसरी अन्य दल सब अघि त तपाईँको हेरियो होइन,
अब पहिलो कुरो त दलहरूले उम्मेदवारै डिक्लेयर गरेका छैन
अनि रासपाबाट पहिला पनि सरिनजी उठ्नुभएको, यसपालि उहाँ नै होला सायद होइन। एमालेबाट को हुनुहुन्छ? सुदन किराँत हुन्थे।
होइन। सरिनजीको त्यो अघिल्लोचोटि उहाँको मत होइन, हर्क साम्पाङज्यूको मत हो त्यो। अब ओरिजिनल मत होल्ड गर्ने मान्छे जहाँ हुन्छ त्यहीँ दिन्छन् नि, त्यो त उहाँको वारिसे जस्तो हो।
हो
टेक्निकली उहाँ रासोपाबाट उठेको, त्यतिखेर हर्क साम्पाङजीको पार्टी थिएन, रासोपालाई उहाँले माया गरिदिनु भएको थियो, हर्क साम्पाङज्यूको शरणमा परेको थियो रासोपा। अनि उहाँहरूले गुहार गुहार लगाएपछि हर्क साम्पाङज्यू उभिँदाखेरि त्यत्तिको मत आइदिएको। अब जब वीरभद्र र महाकाली किन चाहियो मैदानमा, जबकि महादेवको जटाबाट पछारिएर दुईवटा शक्ति उत्पन्न भयो नि, वीरभद्र र महाकाली। जब महादेवै आउँछन् भने वीरभद्र र महाकालीको काम छैन, महादेव आइसक्नुभयो हर्क साम्पाङ। अब बिचरा सरिन तामाङको मत भनेको आउला अलिअलि रासोपाको यताउता कोही मान्छे त भइहाल्छन् अलिअलि, तर हात्तेरिका त्यो मतै
भनेपछि गत निर्वाचन जति पनि आउँदैन, गत निर्वाचन त तपाईँको 500को मत अन्तरले हारेका थिइन्,
त्यो ओरिजिन अशोक राईले पनि त्यतिखेर आफ्नो क्रेजले र गठबन्धनले ल्याएको हो, अलिकति क्रेज पनि हो, उहाँ त पोलिटिसियन पनि हो नि त, गलत गरे पनि सही गरे पनि हो।
गठबन्धन थियो। हो हो, होइन, व्यक्तिगत व्यक्तित्व भएको मान्छे हो, तर उहाँ स्थिर राजनीति गर्न नसकेकोले हो कि किन तपाईँको?
अब स्थिर राजनीति गरे भए त एमालेबाट अध्यक्ष त नभनौँ राष्ट्रपति भइहाल्नुहुन्थ्यो नि,
हो हो,
उहाँ सोलिड क्यान्डिडेट हो नि। त्यो बेला जननेता मदन भण्डारीको समकालीन, रत्नकुमार बान्तवाको साथी, ईश्वर पोखरेलको साथी, लडतरो मान्छे हो। कसैले दया गरेर हेर्नुहोस्, तपाईँको यहाँ के छ भने पहिचान बनाएर समावेशीबाट आएको भन्ने भ्रम पाल्छन्। न हर्क साम्पाङज्यू समावेशीबाट आएको, न प्रेम राई अख्तियार प्रमुख हुँदा समावेशीबाट गएको, लोकसेवा फाइट गरेर श्रेष्ठता प्रमाणित गरेर गृह सचिव हुँदै मुख्य सचिव बन्नुपर्ने मान्छे वञ्चित हुनुभयो। त्योभन्दा ठुलो संवैधानिक पद प्रधानमन्त्री पछिको पावरफुल पद अख्तियार दुरुपयोगमा 6 वर्षको लागि त्यो पनि उहाँ जानुभयो। अमृत राई जस्तो व्यक्ति पनि कसैको दया मायाले गएको होइन, सुभाष नेम्बाङ पनि आफ्नो काबिलियत देखाएर गएको हो भने जस्तै यहाँनिर के छ भने आफ्नो काबिलियत देखाउने मान्छेलाई म स्यालुट गर्छु क्या। अब मैले भनिहालेँ त्यहाँ सरिन तामाङजी भनेको हर्क साम्पाङज्यूले आह्वान गरेर मत ल्याएको मान्छे हो। अब स्वयं अब हर्क साम्पाङज्यू म आएँ भनेपछि बिचरा सरिन तामाङको के को मत हुन्छ, अलिअलि ल्याउनुहुन्छ, जमानत जोगाउनु भयो भने भाग्य
अहिले चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि धेरैले भनिराखेका छन्, सरी, धेरैले भनिराखेका छन् केपी ओली, बालेन लगायत रवि लगायत चाहिँ फेसबुकमा, हर्क साम्पाङ चाहिँ फिल्डमा भनेर टाइटल राखेर समाचार बनाएको पनि देखिरहेको थिएँ। कान्तिपुर लगायतले, कान्तिपुरले त फिल्ड रिपोर्ट पनि गरेको रहेछ तपाईँको। त्यहाँनिर हर्क साम्पाङले पर्चा पम्पलेट मार्दै गरेको, टाल्दै गरेको, भोट माग्दै गरेको र कतिपयले चाहिँ हर्क साम्पाङले भोट माग्नै पर्दैन नि, हामी दिइहाल्छौँ भनेर जनताले प्रतिक्रिया दिइरहेको पनि देखिरहेको थिएँ होइन। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँ?
होइन। एउटा कुरो त सुन्नु न,
अलि हतारो हो कि ठिक्क बेला हो कि अरू पार्टीले काहीँ प्रचार प्रसार गरेको देखिएन कि यसपालि प्रचार प्रसार नगरी चुनाव हुने हो कि?
होइन तपाईँले जस्तो सच्चा काङ्ग्रेसको नेता वा केपी शर्मा ओलीज्यू एमाले अध्यक्षलाई यी झिल्केहरूसँग नजोड्नुहोस्। झिल्के भने हर्क साम्पाङ झिल्के होइनन्, फेरि बालेन सालेन जस्ता झिल्केसँग चाहिँ देउवा वा पूर्णबहादुर खड्का जस्ता मान्छेहरू वा केपी शर्मा ओलीज्यू जस्ता मान्छेलाई जोड्नु भएन तपाईँले। पहिलो कुरो यहाँनिर हामीले राजनीति बुझ्नु पर्यो। कसैलाई मन पर्छ पर्दैन बेग्लै कुरा हो, तर राजनीतिक इतिहास बनाएका मान्छेहरूको तुलना हाउडेहरूसँग हुँदैन। अब जहाँसम्म हर्क साम्पाङजी अर्ग्यानिक नयाँ पुस्ताको नयाँ रेस, नयाँ किसिमको सोच भएको, नयाँ चिन्तन भएको, नयाँ शैली विचार भएको व्यक्ति हो। उहाँको ग्राउन्ड छुट्टै छ, उहाँ बेसमा हुनुहुन्छ, ग्राउन्डमा हुनुहुन्छ। ग्राउन्डमा एमाले पनि छ, काङ्ग्रेस पनि छ। किनभने गगन काङ्ग्रेस चाहिँ अलि हावामा उडिरहेको छ, रवि लामिछानेहरू जस्तै हाउडे हो। भले अहिले क्षणिक रूपमा पार्टी कब्जा गरौँ, पर्सि सर्वोच्च अदालतले कुनै न कुनै दिन असली काङ्ग्रेसलाई चिनेर रिकग्नाइज गरिसकेपछि गगनको 4 दिने खुसी पनि टिक्नेवाला छैन। तर जहाँसम्म अब तुलना अरूसँग नगरौँ कि बालेन शाह र हर्क साम्पाङज्यूको तुलनै हुँदैन। बालेन शाह भनेको देशलाई जलाउन हिँडेको मान्छे, देशलाई भताभुङ्ग बनाउन हिँडेको मान्छे, लुसिफर प्रवृत्तिलाई संस्थागत गर्न हिँडेको मान्छे, उहाँलाई देशको माया पनि छैन। उहाँले सिंहदरबार जलाउने स्क्रिप्ट लेख्नुभयो। अब काठमाडौँमा घरहरू तोडेर पुगेन उहाँलाई, सुकुम्बासी खेदेर ठेलावाला सम्झिँदा पनि आँसु आउँछ, ती पीडितहरूलाई खेदेर पुगेन, अब देशभरिबाट खेद्छु भनेर झापाबाट चुनाव जित्दै हुनुहुन्छ। कृपया झापावासी तपाईँहरूले यो भुल गर्नुहुने छैन, म ढुक्क छु।
बालेनले चुनाव जित्छन्
मलाई थाहा छ झापावासीले आफ्नो खुट्टामा आफै बञ्चर हानेर क्षेत्र नम्बर 5 का बासिन्दाले देश जलाउनेहरूलाई लाइसेन्स दिनुहुन्न, देश जलाउने लाइसेन्स दिनुहुन्न। किनभने हिजो देश जलेकै हो, थप देश जलाउनु छैन भन्ने थाहा छ झापावासीलाई। झापावासीहरूले देशभरिका घरहरू भत्काउने लाइसेन्स दिनुहुन्न र झापावासीले फेरि लाखौँ सुकुम्बासी गरिब ठेलावाल रिक्सावालहरूलाई बेघरदार बनाउने लाइसेन्स दिनुहुन्न। ल हेर्नु त भोलि
होइन? अब यसपालि तपाईँको बालेन शाह झापा पुग्नु भयो भने त्यति बेला तपाईँको भिड त ठुलै जम्मा हुने सम्भावना देखिन्छ, किनभने बालेनलाई हेर्न, भेट्न, देख्न, किनभने बालेन जहीँ तहीँ एभाइलेबल छैनन् होइन, उनलाई भेट्न सजिलो सकिँदैन। तर त्यहाँ आएको मौकामा हेरौँ त कस्तो रहेछ बालेन, सामाजिक सञ्जालमा खुब हेरियो, देखियो, चर्चा सुनियो, प्रत्यक्ष भेट्दा कस्तो रहेछ भनेर हेर्न आउनेहरू ठुलै जमात होला, ठुलै भिड हुने सम्भावना त देखिन्छ नि त।
सुन्नु न, म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु। पहिला पहिला हाम्रो गाउँतिर यो इन्डियाबाट नाट्य समूह आउँथ्यो क्या, अहिले हाम्रो पनि मधेस हो नि त, और बदले में युपी बिहार ले भन्ने अथवा सरकारी खटिया टाइपका यो अर्ध अश्लील टाइपका गीतहरू गाउँदै आउँथे। त्यहाँ चाहिँ तपाईँको लोग्ने मान्छेले आइमाईको, आइमाईले लोग्ने मान्छेको भूमिका पनि निर्वाह गर्थे होइन। अनि ए बाबा एउटा अनकन्टार ठाउँमा कार्यक्रम आयोजना भयो। अब हामी पनि गाउँका अलि चल्दा पुर्जा मान्छे, त्यही बेलामा स्कुल जीवनमै राजनीति गरेको, मलाई पनि बोलाएको थिए।
मेरो मनमा एउटै जिज्ञासा थियो, त्यो गाउँमा हार्डली 100 जना पनि मान्छे छैनन्, एक गाँठे त्यहाँ हेर्ने को चाहिँ आउँछन् भनेको त त्यही सर्कसवाला मान्छेहरू, नाटक र सर्कस दुवै थियो, दिउँसो सर्कस देखाउने राति नाटक देखाउने चलन हुन्थ्यो। तपाईँलाई थाहा छ लम्फा मैन्टोलहरू बाल्थे नि त पहिला पहिला, पेट्रोम्याक्सहरू। अब गाउँमा बिजुली हुँदैन थियो, उहिलेको कुरा गर्दैछु।
हो।
ए बाबा मान्छे त कुडुलो छन्, उनीहरूको स्ट्राटेजी के हुँदो रहेछ भने नि त्यो देखेर अर्को गाउँमा पनि उनीहरूलाई हायर गर्छन् नि त। जनसङ्ख्यै नभएको ठाउँमा पनि ठुलो भिड देखाइदिने के, हायर गरेर ट्र्याक्टरमा ल्याएका मान्छेहरू हो। त्यस्तै हो, बालेन शाहले बाहिरबाट लगेर भिड जम्मा गर्छन्। ए गाँठे यो बालेन शाह भन्ने मान्छे निस्किँदै निस्किँदैनन्, काठमाडौँमा सीमित हुन्छन्, काठमाडौँका पनि धेरै मान्छेले देख्न पाएको छैनन्, एकचोटि हेरिदिउँ त हेरिदिउँ भनेर बालेन शाहलाई हेर्ने भिड जम्मा हुन्छ, तर उनलाई श्रद्धा गर्ने भिड हुँदैन। झापालीहरू बेवकुफ छन्, झापालीहरू देशका सबभन्दा स्मार्ट मतदाता मध्ये हुन्। उनीहरू झापा, मोरङ, सुनसरीका मतदाताहरू यति विवेकशील छन्, तपाईँको पूर्व पूर्वै हो जहाँबाट सूर्य उदाउँछ। र बालेन शाहलाई झापामा पापा खानको लागि रवि लामिछानेले पठाएका हुन्। एक त रवि लामिछानेका मान्छेले अन्तर्घात गरेर उनलाई हराइदिन्छन्। रवि लामिछानेमा गिरिजाप्रसाद कोइरालाको जति निष्ठा त छैन होला नि राजनीतिमा, होला गिरिजा बदनाम भयो होलान्, नाम तर गुमनाम त भएनन्। हो, गिरिजा भन्ने सत्ताको पावरफुल पात्रले भट्टराई, कृष्णप्रसाद भट्टराई जस्तो सन्त नेतालाई अन्तर्घात गरेर हराइदियो, इतिहास साक्षी छ। अनि आफ्नो खुट्टामा आफै बन्छ र हान्न एकदम सोलिड ठाउँमा लगेर रविले उठाएर जिताएर ल्याउँछन्, ल्याउँदैनन्, उनलाई दबाब चाहिँ हुन्छ। हेर्नुहोस्, बालेनलाई जिताउन त अहिले म सुन्दैछु यो गगनलाई आधिकारिकता दिलाउन होस्, अस्ति त सुशीला कार्कीले भतेर नै खुवाउनु भएछ, देवप्रकाश त्रिपाठी भन्ने प्रबुद्ध पत्रकारज्यूले लेख्नु नै भएको छ होइन स्ट्याटसमा, रवि लामिछाने बालेन शाह र गगन थापालाई एकै ठाउँमा बोलाएर रात्रिभोज खुवाएर गगनलाई ढुक्क बनाइएको रहेछ। भन्नासाथ यिनीहरूको माइबाप एकै हो, यिनीहरूले एउटै घाटको पानी खान्छन्, बाहिर देखिने मात्रै फरक अनुहार हुन्, यी नेपाली अनुहारका विदेशी आत्मा हुन्। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ थुप्रो पैसाको खर्च हुन्छ, पैसा पानी सरह बगाउन अहिले सुरु भइसक्यो। मलाई लाग्छ बालेन शाह उम्मेदवार हुन्छन् भन्ने कुराको प्रचारको लागि पनि अहिले कम्तीमा 500 मान्छेलाई पेडर बनाएर खटाइसकिएको छ। तपाईँ हेर्नुहोस्, नो फलाना ओन्ली बालेन, त्यो के लेखेको थियो? कसैले जन्तीको फोटो हाल्यो त्यहाँ नो फलाना ओन्ली बालेन।
हो, साइबर आतङ्क हो।
होइन सुन्नु न, तपाईँले कतै भिजिट गर्न जानुभयो अथवा पारिवारिक माहौलको फोटो हाल्नुभयो, त्यहाँ ओन्ली बालेन नो हर्क लेख्नुपर्छ त, त्यो के हो त्यो चाला हो?
हो।
सान्दर्भिक कुरोमा हर्क कि बालेन भन्दा लेख्ने कुरो एउटा छ। त्यसकारण त्यो साइबर आतङ्क हो, अतिले खति गर्छ। चिनी बढी खायो भने त तितो हुन्छ भने यी त चिनी गुणका मान्छे पनि होइनन्। त्यो भएको हुनाले बालेनले फेसबुकमा जित्छन्, युट्युब र टिकटकमा हङ्गामा गर्छन्, पैसाको खोलो बग्छ, तर बालेनलाई दोस्रो मिलन लिम्बू बनाउनेवाला छन् झापालीहरूले।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.